नमस्ते सबैलाई। आज हामी एउटा एकदमै रोमाञ्चक र भनौँ न पुरै अतीतको सम्झनामा आधारित विषयमा छलफल गर्न गइराखेका छौँ। आजको आधुनिक शिक्षा प्रणाली र यति राम्रा सुविधा सम्पन्न कक्षा कोठाहरू हेर्दा 2 दशक अघिको अवस्था सोच्यो भने पनि आकाश पातालको फरक छ। सन् 2000 र 2010को दशकका सुरुवाती वर्षहरूमा नि नेपाली स्कुलहरू एउटा छुट्टै किसिमको सर्भाइभल मोडमा चल्थे क्या। त्यो समयमा न कुनै सीसीटीभी क्यामेराको डर, न चाइल्ड साइकोलोजीको बारेमा कसैलाई चिन्ता, न त आमा बुवाले एउटा होमवर्कको विषयमा प्रिन्सिपललाई फोन नै गर्थे। यो एउटा पुरै फरक युग थियो, जहाँ विद्यार्थीहरूले दिनदिनै यस्ता कुराहरू भोग्नु पर्थ्यो जसलाई आजको समयमा हामी असम्भव नै मान्छौँ।
आजको समाजमा कानुनी नियमहरू कति कडा छन्, त्यो त हामी सबैले देखेकै छौँ। तर एकछिन सोचौँ त, त्यो बेला नेपाली स्कुलहरूमा विद्यार्थीहरूले यस्ता के कुराहरू सहनु पर्थ्यो होला जसले आजको दिनमा एउटा शिक्षकलाई सिधै जेलसम्म पुर्याउन सक्छ? आजको कानुन र पहिलाको सामान्य मानिएका नियमहरू बीचको अन्तर साँच्ची नै गजबको छ। त्यो बेला एकदम ठिक मानिएका कुराहरू आज हेर्दा सरासर गैरकानुनी देखिन्छन्।
र त्यो समयको सबैभन्दा अचम्मको कुरा के हो थाहा छ? यस्ता कुराहरूमा आमा बुवाको पूर्ण समर्थन हुन्थ्यो। घरमा गएर शिक्षकले पिटेको कुरा सुनायो भने आमा बुवाको जवाफ एउटै हुन्थ्यो, गुरुले पिट्नुको मतलब माया गर्नु हो, अझै पिट्नुहोस् भनेर शिक्षकलाई धन्यवाद दिने चलन थियो क्या त्यो बेला। आजको दिनमा एउटा शिक्षकले ठूलो स्वरले मात्र बोल्दा पनि आमा बुवा वकिल लिएर स्कुल पुग्छन्, तर त्यो जमानामा आमा बुवा आफैले स्कुलमा नयाँ स्केलहरू दान गर्न लान्थे।
ल्याऊ, अब हामी एउटा एउटा गर्दै नेपाली क्लासरुमको त्यो वाइल्ड अतीतको बारेमा छलफल गरौँ है त।
सबैभन्दा पहिले यो सूचीको तल्लो तहबाट सुरु गरौँ, स्केल र सार्वजनिक बेइज्जती। अब सबैभन्दा रोचक कुरा के छ भने यहाँ एउटा सामान्य वस्तुको प्रयोगमा आएको परिवर्तन मजाले देख्न सकिन्छ। आजको दिनमा हेर्ने हो भने यो एउटा म्याथको उपकरण मात्र हो, तर 2005तिर यो अनुशासन कायम गर्ने एउटा मुख्य हतियार नै थियो। होमवर्क नभएको बेला होस्, कक्षामा हल्ला गरेको बेला होस् या मेन्टल म्याथमा गलत जवाफ दिएको बेला होस्, सबैको जवाफ यही एउटा मल्टिपर्पस स्केल थियो। यसलाई त एउटा हतियार जस्तै गरी प्रयोग गरिन्थ्यो, साँच्ची भन्नुपर्दा। सजायको अर्को तहमा पुग्दा कुरा आउँछ मुर्गाको। यसलाई हामी नेपाली स्कुलहरूको राष्ट्रिय चरा पनि भन्न सक्छौँ। यो एउटा यस्तो सजाय थियो जहाँ विद्यार्थीले आफ्नो दुई खुट्टाको बीचबाट हात छिराएर कान समात्नु पर्थ्यो। आज हामी यसलाई एउटा शब्दकोशको परिभाषा जस्तै गरी एउटा डेडप्यान तरिकाले हेर्दैछौँ, तर त्यो बेला यो एउटा अत्यन्त पीडादायी यथार्थ थियो।
र यस्तो कठोर सजाय पाउनको लागि कुनै ठूलो गल्ती गर्न नै पर्दैन थियो क्या। एसेम्ब्लीमा ढिला पुगेकोमा, किताब ल्याउन बिर्सेकोमा अथवा सरलाई झुकिएर म्याम भन्दा पनि सिधै मुर्गा। एकछिन सोचौँ त, एउटा 12 वर्षको बच्चालाई 40 जना साथीहरूको सामुन्ने 20 मिनटसम्म यस्तो अवस्थामा राख्नु, आजको दिनमा यो सिधै पब्लिक ह्युमिलिएसनको मुद्दा बन्छ। तर त्यो बेला यो त एउटा सामान्य मङ्गलबारको दिन जस्तै थियो। अझ बेन्चमा उभिने सजायमा खतम, कदाचित कोही लडेमा फेरि थप सजाय स्वरूप मुर्गा नै बन्नु पर्थ्यो। कस्तो कडा!
अब अलि अघि बढौँ र कुरा गरौँ पास हुने कला अर्थात् एकाडेमिक सर्भाइभलको बारेमा।
त्यो जमानामा रिसोर्सको निकै कमी थियो। हामी यहाँ टुकबुकको कुरा गर्दैछौँ, एउटा यस्तो गाइडबुक जसलाई पुरै सेक्सनका 50 जना विद्यार्थीहरूले मिलेर पढ्ने गर्थे। धेरैजनाले प्रयोग गर्दा गर्दा यसका पन्नाहरू त टिस्यु पेपर जस्तै पतालो भइसकेका हुन्थे। यो एउटा किताबमा आधारित भएर पुरै कक्षाको ग्रुप स्टडी हुन्थ्यो, जसले त्यो बेलाको अभावलाई छरालङ्ग प्रस्तुत गर्छ।
आजको आधुनिक जमानामा चिटिङ गर्न च्याट जीपीटी जस्ता प्रविधिको प्रयोग हुन्छ, तर 2005तिरको परीक्षा हल भनेको एउटा छुट्टै चिट किङडम थियो क्या। स्केलमा फर्मुला लेख्ने, खुट्टामा लेख्ने अथवा क्यासियो क्याल्कुलेटरको कभरभित्र छुपाउने, यो पुरै म्यानुअल एनालग मेहनत थियो। कुनै हाइटेक उपकरण नभए पनि विद्यार्थीहरूले कस्तो असम्भवलाई सम्भव बनाउँथे साँच्ची।
सबैभन्दा रमिलो कुरा त के छ भने धेरैजसो शिक्षकहरूलाई यो चिटिङको बारेमा पुरै थाहा थियो। त्यो बेला विद्यार्थीहरूलाई चिटिङ गरेकोमा सजाय पाउँदैनथे, तर चिटिङ गर्न नजानेकोमा चाहिँ सजाय हुन्थ्यो। एक हिसाबले भन्ने हो भने यो एउटा स्किल इस्यु थियो। आजको जस्तो सीसीटीभी र पुलिसको कडा निगरानी नभएको त्यो युग एउटा पुरै नियमरहित क्षेत्र थियो, जहाँ चतुराईले काम गर्न सक्नेहरूले मात्र परीक्षा पास गर्थे।
अब कुरा गरौँ अर्को लेभलको, स्वास्थ्य र टिफिन, एउटा डेन्जर अवस्था।
800, यो नम्बरले आफैमा धेरै कुरा बोल्छ। त्यो जमानामा यति धेरै विद्यार्थीहरू एउटा मात्र खानेपानीको धारामा निर्भर हुनुपर्थ्यो।
यो एउटा यस्तो संख्या हो जसले त्यो बेलाको सुरक्षा र सरसफाईको समस्यालाई मज्जाले झल्काउँछ।
पहिला र अहिलेको सरसफाईको मापदण्डमा कति ठूलो अन्तर छ भन्ने कुरा हामी यहाँबाट देख्न सक्छौँ। आजको दिनमा हात धुने साबुन वा ह्यान्ड वास नभए त स्कुल नै बन्द हुन सक्छ। तर त्यो बेला 800 विद्यार्थीको लागि दिनमा जम्मा 10 मिनट मात्र पानीको अवधि हो। यस्तो अवस्थामा कि त धारालाई नछोइकन पानी पिउने निन्जा कला सिक्नु पर्थ्यो कि त टाइफोइड रोग लगाउनु पर्थ्यो। बीचको कुनै विकल्प नै थिएन। टोयलेट जाने कुरा त एउटै दार्शनिक प्रश्न थियो। के त्यो साँच्चै नै प्रयोग गर्न योग्य थियो त?
कक्षामा पढाइसकेपछि टिफिन समयमा पनि उत्तिकै कडा नियमहरू थिए। टिफिन चेकिङको नाममा विद्यार्थीको आर्थिक अवस्थाको खुलेआम मूल्याङ्कन हुन्थ्यो। यता सुखा रोटी मात्र अर्कोसँग मागेर खाऊ जस्ता शब्दहरू साधारणतया सुनिन्थ्यो। आज यसलाई बडी सेमिङ र प्राइभेसीको उल्लङ्घन मानिन्छ, तर त्यो बेला यसलाई विद्यार्थीको चरित्र निर्माणको एउटा हिस्साको रूपमा प्रस्तुत गरिन्थ्यो।
र अब हामी सूचीको नम्बर 1 स्थानमा पुगेका छौँ, विद्यार्थीको श्रम अर्थात् बिना परिश्रमीको काम।
त्यो बेलाको म्यानुअल लेबरलाई कसरी एजुकेसनल एक्टिभिटी वा शैक्षिक गतिविधिको नाममा लुकाइएको थियो भन्ने कुरा यहाँबाट छरलाङ्गा देखिन्छ। आज जसलाई बालश्रम भनेर कानुनले कडा रूपमा निषेध गर्छ, त्यो बेला त्यसलाई सामान्य रूपमा सोसियल पिरियड भनेर मजाले बोलाइन्थ्यो।
यो श्रमको सूची हेर्दा नै अचम्म लाग्छ साँच्चै। खाली पिरियडमा कक्षा बदार्ने, प्रिन्सिपलको कोठा सफा गर्ने, स्पोर्ट्स डेको लागि मैदानको घाँस उखल्ने, कार्यक्रममा 20 किलोको स्पिकर बोक्ने र यहाँसम्म कि स्कुलका भित्ताहरू रङ्गाउने काम पनि विद्यार्थीहरूले नै गर्थे। यो सबै काम एक्स्ट्रा मार्क्स वा अतिरिक्त अङ्कको आशमा गरिन्थ्यो, जुन सायद कहिले पनि आउँदैन थियो। सबैभन्दा दुःखद कुरा त के थियो भने यदि कुनै विद्यार्थीले यो काम गर्न अस्वीकार गर्यो भने आमा बुवाले नै उसलाई आज्ञाकारी भन्दै गाली गर्थे। त्यो बेलाका विद्यार्थीहरू एसएलसी पास गर्नुको साथसाथै म्यानुअल लेबर गरेर नसकिन पनि सिकेर निस्कन्थे।
अन्तमा कुरा गरौँ प्रगति कि मजबुती, हिज र आजको सन्दर्भमा।
आजको आधुनिक शैक्षिक प्रगति पक्का पनि एउटा राम्रो कुरा हो। आजका विद्यार्थीहरूसँग आफ्नो अधिकार छ, मानसिक स्वास्थ्यको बारेमा जागरुकता छ र धेरै राम्रा सुविधाहरू छन्। यो प्रगतिलाई हामी सबैले स्वागत गर्छौं। तर पुरानो पुस्ताले पनि आफ्नो सङ्घर्षबाट धेरै कुरा पाएको छ। त्यो साझा कठिनाइले एउटा छुट्टै किसिमको मजबुती दिएको छ क्या। एसी नभएको कक्षामा क्यानभा प्रेजेन्टेसन बिना नै पढेर नि राम्रो गर्न सकिन्छ भन्ने सिकाइ त्यो पुस्तासँग छ, जुन एउटा गर्वको कुरा पनि हो सच्ची भन्नुपर्दा।
र अन्त्यमा एउटा विचारणीय प्रश्नको साथ हामी आजको यो विश्लेषणलाई टुङ्ग्याउँदैछौँ। जब आजका स्कुलहरूले सुरक्षा र सुविधाको लागि त्यो पुरानो सर्भाइभल मोडलाई त्याग्दैछन्, तब विद्यार्थीहरूको त्यो रोचक अनुभव, त्यो अतीतको गाथा र क्षमता कतै हराउँदै त छैन? प्रविधि र सुरक्षाको मापदण्ड बढाइ गर्दा अतीतका ती झलकहरू पक्का पनि पछाडि छुट्दैछन्। यस विषयमा धेरै कुराहरू आआफ्नो अनुभव अनुसार फरक हुन सक्छन्। तपाईहरूमध्ये धेरैले आफ्ना स्कुलका यस्तै किस्साहरू सम्झिरहनु भएको होला, जसले यो विश्लेषणलाई अझै रमिलो बनाउनेछ। आजको यस प्रस्तुतिबाट आएका सिकाइहरूलाई ध्यानमा राख्दै हामी आजलाई बिदा हुन्छौँ।